जुन बेला फिल्म इन्डस्ट्री जारीमय भएको थियो त्यो बेला मैले हेरे बुलाकी, मास्टरपिस सिनेमा थियो बुलाकी। अति नै होहल्ला भएपछि युट्युब नै सही जारी मैले युट्युबमा हेरे। उही जनजातिको स्टोरी, केटा केटीको पछि लाग्ने, जाँड रक्सी खाने अनि बिस्तारै डायलग बोल्ने। कुनै एउटा पहाड गाउँ उस्तै अभिनय दया र मिरुनाको नौलो भन्ने केही पनि छैन। फिल्म रिभ्यू गर्दा दयाको वर्षमा 3-4वटा सिनेमा सँगै राखेर हेऱ्यौ भने फरक छुट्याउन गाह्रो हुन्छ। यसपालि पनि जारी नहेरेर परान हेर्न पुगे। सुन्नमा आएअनुसार उही एउटै कथा, त्यही माओवादी द्वन्द्वकालको व्यथा। कहिलेसम्म एउटै कथामा अल्झिने, अघि बढ्नु पर्यो, नयाँ स्वाद ल्याउनु पर्यो। उता परानको माउथ अफ वर्ड्स बलियो भएको कारणले गर्दा दर्शकहरू हलतिर ओहिरिए। एक हप्ता पछि नै सही म पनि लागे परान हेर्न। Before I begin the review of Paran, यहाँहरूको साथ अनि सपोर्ट मेरो लागि परान सरी नै हो। कुनै फिल्म यस्तो हुन्छन् जुन फिल्ममा कलाकारले डायलग बोलिरहनु पर्दैन। फिल्ममा तुलसीको मठ, रेडियो, कुर्ची, माउरीहरू, गाई वस्तुहरू बोल्छन्। आफ्नो पुर्खाले पसिना बगाएर बनाएको घर भन्नलाई मात्र होइन घर। हरेक इट्टा गिट्टी बालुवासँग सम्झना गाँसिएको छ। तीनवटा छोराको बाउ झन कान्छाको त प्राण नै। मेरो औषधि होस् कान्छा, जेठो अस्ट्रेलिया, माइलो काठमाडौँ अनि कान्छो गाउँमा। यस्तो लाग्छ कान्छा भएन भने बाको त सास नै अड्किन्छ दुवै दाईहरूको प्रगति देखेर। कान्छाको कान्छीलाई पनि रहर विदेश जानलाई, रुखबाट पैसा टिपेर करोडौं कमाएर यसो आरामको जिन्दगी जिउनलाई। माइलो छोराको पनि हक लाग्छ गाउँको डाँडाकाँडा, हरियाली, खुल्ला आँगन, चराचुरुङ्गी छोडेर सहरको रमझममा उमेर पुगेका बाउआमा पस्छन्। कान्छा र कान्छीको जिन्दगीले कस्तो मोड लेला, कान्छा बिना मर्छु भन्ने बाउको के हालत भयो होला, माइलासँग साथ बस्दा बाउआमालाई कस्तो व्यवहार मिल्यो होला। यति जान्नको लागि हलमा गएर टिकट नकाटी सुखै नहोला। फिल्म परानको परान भनेको नै निर शाह, सुरुदेखि अन्तिमसम्म उहाँकै अभिनय। हलबाट बाहिर निस्कँदा याद आउने भनेको नै निर शाह अनि उहाँको कान्छा महेश त्रिपाठी। हरेक कलाकार मदन कृष्ण सरदेखि पूजाचन्द केकी अधिकारी, अञ्जना बराइली, प्रवीण खतिवड़ाले आफ्नो रोलमा बेजोड अभिनय गरेका छन्। त्यसैले त फिल्ममा प्राण भरेका छन्। फिल्म बढी इमोसनल हुन्छ भन्ने भेउ पाएर होला डिरेक्टर दीपक आचार्यले यसपालि बुद्धि तामाङलाई बोल्न नसक्ने क्यारेक्टरको रूपमा उभ्याएर थोरै कमेडी अनि थोरै इमोसनल बनाएका छन्। फिल्ममा इमोसनल हुनको लागि क्लाइम्याक्ससम्म कुर्नु पर्दैन, कथा यति मजाले बुनिएको छ। लगभग एउटा घर छोडेर अर्को घरबाट बाहिरिने वैदेशिक कथा। बुढेसकालमा एक्लिएका बाउआमा, जङ्गल नै जङ्गलले भरिएको गाउँ, कोही छैन खन्नलाई कुटो अनि कोदालो। हरेकलाई जानु छ विदेश, किनभने त्यहाँ पैसा फल्छ। Film Paran gets 4 star out of 5। फिल्मको बेस्ट पार्ट भनेको नै स्टोरी, बच्चादेखि बुढाबुढीसम्मलाई छुने, कथामा दम छ, सजिलै होल्ड गरी राख्न सक्छ। रिल र रियल लाइफ त फरक हुन्छ। यदि फिल्म हेरेर कसैलाई स्वदेशमै बस्छु, देश अनि बाबुआमाको सेवा गर्छु, मलाई विदेशको जिन्दगी पुग्यो, नेपाल फर्केर केही गर्छु भन्ने आँट आउँछ भने त्यो परान टिमको अचिभमेन्ट हो। स्क्रिन प्ले सलल्ल बगेको छ, स्टोरी गेस गर्न सजिलो हुन्छ, कलर ग्रेडिङ काम चलाऊ, केही ठाउँमा टेक्निकल एरर। क्लाइम्याक्स सिनमा दर्शकहरू सिनमा डुब्नुभन्दा अघि नै फिल्म ड्याङ्ग सकिन्छ। That is bit disappointing. वे भन्दा नि बोलेन, फिल्मको स्टार्टिङमा आउँछ स्याड सङ, अझै बढी पिक्की हुन सक्थ्यो। ब्याकग्राउन्ड म्युजिकले कथालाई इन्हान्स गरेको छ। दीपक आचार्यको फर्स्ट डिरेक्सन तारिफ योग्य छ। केही महिना अघि पनि अति नै इमोसनल फिल्महरू बनेका थिए, जनै हराएको मान्छे अनि कोसे ढुङ्गा, तर बक्स अफिसमा पछारिए। परानलाई भने लक नै लाग्यो भन्नु पर्यो। अरू त अरू जारीको फ्रेन्चाइजसँग कम्पिट गरिरहेछ, जारीको सोचहरू घट्दा परानको भने बढिरहेछ।
एज अ दर्शक दयाहाङको वर्षमा एउटा या बढीमा दुईटा फिल्म हेऱ्यो भने केही फरक पर्दैन, तर एज अ रिभ्युअर भने चार पाँचवटा फिल्म हेऱ्यो भने आँखा नै पाक्छ। पछिल्लो समय मैले वरिष्ठ बलराम हेरेको थिएँ। It was disappointing. यदि भिडियो मन परे please leave a like, comment and subscribe. Thank you.